चाहिँ क्वेसन सोद्धा हुन्छ कि फर इक्जाम्पल हामी नेपालीहरू कति छिटो औँला उठाउनलाई रेडी छौँ होइन, पोलिटिसियन्सहरू यान त्यानहरू हो, उनीहरूले करप्ट सिस्टम गरेको, तर मैले भन्नु खोजेको उनीहरूले पनि त लिएर आएको एउटा लडिएको संस्था हो नि त, यो ल्याएको एउटा डेमोक्रेसी ल्याएको हो नि त। अब इफ अब त्यो मान्छेलाई ब्लेम गर्ने हो कि सिस्टमले क्रिएट गरेको मान्छेलाई ब्लेम गर्ने हो भन्नेमा हो कि होइन। Is for example the people that we have created that we hate होइन, is that because of who they are or how the system has treated them or how the system has हुन्छ नि मेड their decisions. So अलिकति यसमा पनि क्वेसन गर्दा होला कि जस्तो लाग्छ। मैले बाहिर पनि यो क्वेसन्स उठिरहेको देखेको छु होइन, त्यो लेभल अफमा चाहिँ भयो भने अलिकति राम्रो होला rather than just pointing out, because भोलि आएर let suppose तिनीहरूलाई हामीले ढलाइहाल्यो भने पनि अर्को मान्छे आए पनि त्यस्तै बन्यो भने त मतलब भएन नि त होइन। If the system is corely राम्रोसित इम्प्लिमेन्ट गऱ्यो भने I think that will create राम्रो पिपल कि भन्ने जस्तो लाग्छ कि मलाई।
त्यो लाइन अफ कजेसन चाहिँ त्यस्तो क्लियर चाहिँ रहन्छ कि, किनभने अब सिस्टम पनि बनाउने चाहिँ मान्छेले हो नि त होइन। अनि कहिलेकाहीँ त्यो पोलिसी लेभलको करप्सन चाहिँ when you make policy for your own benefits के भेस्टेड इन्ट्रेस्टले ड्राइभ भएर पोलिसीहरू बन्यो भने चाहिँ अब तिमीले होइन कहिलेकाहीँ अब ठ्याक्क आफ्नो फाइदा लिनको लागि भनेर पोलिसी बनाउने पनि कतिपय अवस्था हाम्रो हुँदो रहेछ कि यहाँ होइन।
सिर्जना हुन्छ,
अनि त्यस्तो कुराहरूलाई चाहिँ कसरी लिगल सिस्टमले पिनलाइज गर्ने होइन। अनि फेरि लिगल सिस्टम पनि करप्ट भइदियो कि, किनकि त्यहाँ चाहिँ को हुन्छ चाहिँ अब सर्वोच्चको न्यायाधीशहरू भन्दा फेरि पार्टीले ड्राइभ गर्ने मान्छेहरू के।
ड्राइभ गर्छ,
अनि कसरी इन्स्टिट्युसन र पार्टी पोलिटिक्सलाई चाहिँ अलिक भिन्दै राख्ने भन्ने कुरामा चाहिँ अबको गभर्नेन्स रिफर्मले जोड दिनुपर्छ होइन। अब मेरिट भएको मान्छेहरू होइन, मेरिटोक्रेटिक सिस्टमबाट अब त्यो मेरिट पनि सधैँ फेरि आफ्नै मान्छेलाई चाहिँ अब सर्टेन डिग्रीहरू त भइहाल्छ होइन, डिजर्भिङ मेरिट भन्ने कुरा नि कहिलेकाहीँ चाहिँ मिसलिडिङ हुन सक्दो रहेछ। को मेरिटियस हुन्छ भन्दा त नेक्स्ट जेनेरेसनमा जाँदा त फेरि त्यही नेताहरूकै छोराछोरी त्यही प्रिभिलेज ग्रुप नै धेरै मेरिटोक्रेटिक हुन्छ नि। अब त्यसलाई कसरी होइन मिलाएर अब एक खाल होइन लिएर जाने, अनि डाइभर्स ग्रुप अफ मान्छे ल्याउने, डिजर्भिङ मान्छे ल्याउने, डाइभर्स रिप्रेजेन्टेसन पनि चाहिने भयो।
लिएर जाने
र अनि अदालत चाहिँ स्वच्छ हुनु पऱ्यो के, निष्कलङ्क होइन। अब अल्टिमेटली ओभरसाइट एजेन्सी नै फेरि आफ्नै हितको लागि बनिएको छ, भेस्टेड इन्ट्रेस्टले ड्रिभन छ भने त चेक एन्ड ब्यालेन्सै नहुने भयो नि त। अनि अहिलेको कमजोरी चाहिँ इभन ओभरसाइट एजेन्सिज होइन, अदालतै भेस्टेड इन्ट्रेस्टले पोलिटिसाइज भइरहेको अवस्था।
भइरहेछ,
त्यही भएर शिक्षा, न्यायालय, कर्मचारी तन्त्रमा चाहिँ राजनीति चाहिँ घुस्नु चाहिँ भएन क्या होइन।
भएन।
यो कुराहरू चाहिँ अलिकति सकेसम्म सेपरेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हवस् हवस्।